अब प्रस्तुत हुँदैछ जीवनमा प्रेरणाको फूल फुलाउने, मनमा शीतलता छर्ने जीवन र सङ्गीतको दोभान प्रेरक कार्यक्रम शान्त तलाउ, प्रस्तोता तुफान बाबु श्रेष्ठको साथमा। रेडियो कार्यक्रम शान्त तलाउ दाङमा रेडियो प्रकृति 93.4 मेगाहर्ज, रेडियो मध्यपश्चिम 91.4 मेगाहर्ज, रेडियो हापुरे 89.4 मेगाहर्ज, रेडियो पाठशाला 104 मेगाहर्ज, रेडियो सञ्जीवनी 91 मेगाहर्ज, रेडियो तुलसीपुर 100.2 मेगाहर्ज, सल्यानमा रेडियो राप्ती 104.8 मेगाहर्ज, रेडियो कपुरकोट 106.1 मेगाहर्ज, रुकुममा रेडियो चौरजहारी 94.8 मेगाहर्ज, रोल्पामा रेडियो माडी आवाज 98.6 मेगाहर्ज र काठमाडौँ उपत्यकामा क्लासिक एफएम 101.2 मेगाहर्ज सँगै नेपाली अडियो बुक एप्समा पनि सुन्न सक्नुहुनेछ। कार्यक्रम शान्त तलाउ।
म शान्त तलाउ हुँ, हे शान्ति चाहने मान्छे, हे जीवन जिउने मान्छे, आउनुहोस्, मेरो शान्तिमय स्वागत छ। नमस्ते अनि रात्रिकालीन अभिवादन। विभिन्न रेडियो स्टेसन र अनलाइनहरूबाट एकैसाथ प्रसारण भइरहेको तपाईँकै प्रिय कार्यक्रम शान्त तलाउको एउटा नयाँ श्रृङ्खला लिएर हरेक साताको शनिबार जस्तै आज पनि प्राविधिक सहकर्मी माधव कँडेलसँगै म तुफान बाबु एकपटक पुनः उपस्थित भएको छु। जोन एउटा कम्पनीका लागि 5 वर्षदेखि काम गरिरहेको थियो, तैपनि उसले बढुवा पाएको थिएन। त्यो कम्पनीले अर्को एकजना बिल भन्ने व्यक्तिलाई काममा लगायो र उसले एक वर्षभित्रै बढुवा पायो। बिलले एक वर्षमै बढुवा पाएकोमा जोनले हाकिमसँग विरोध जनायो। हाकिमले उसलाई भन्यो, तिमीले 5 वर्ष पहिला जति सङ्ख्यामा रुख काट्थ्यौ नि, अहिले पनि त्यही सङ्ख्यामा काट्दैछौ। हाम्रो कम्पनी परिणाममुखी छ। यदि तिम्रो उत्पादकत्व बढे मात्रै तिमीले बढुवा पाउँछौ। जोन फर्केर गयो र छिटो छिटो तथा पहिलाको भन्दा धेरै समयसम्म रुखहरू काट्न थाल्यो। तर पनि उसले धेरै रुख काट्न सफलता पाएन। उसले हाकिमलाई भेटेर आफ्नो समस्या सुनायो। हाकिमले बिललाई भेट्ने सल्लाह दिँदै भने, तिम्रो समस्याको समाधान कसरी गर्ने भन्ने बारेमा सायद बिलले जान्दछ, तर म जान्दिनँ। त्यसपछि जोन बिल कहाँ गयो र सोध्यो, मित्र, तिमीले कसरी धेरै रुख काट्न सक्छौ? तब बिलले भन्यो, म प्रत्येक रुख काटेपछि 2 मिनेट आराम गर्छु र मेरो बन्चरोलाई धार लगाउँछु। तिमीले सबैभन्दा अन्तिममा कहिले धार लगाएका थियौ? साथीहरू, जोनले सबै कुरा बुझ्यो र त्यहाँबाट फर्कियो। त्यसकारण तपाईँले कहिले सबैभन्दा अन्तिम पटक तपाईँको बुद्धिलाई धार लगाउनु भएको थियो? भूतकालको गौरव र शिक्षाले काम दिँदैन। साथीहरू, हामीले निरन्तर आफ्नो हतियार यानि बुद्धिलाई धार लगाइरहनुपर्छ। जिन्दगी समस्या होइन जुन तिमीलाई सुल्झाउनु छ। जिन्दगी त एक वास्तविकता हो जुन तिमीलाई महसुस गर्नु छ। साथीहरू, नरेश उप्रेतीले फेसबुकमा पोस्ट गर्नुभएको यो स्ट्याटससँगै कार्यक्रम शान्त तलाउमा यहाँहरूलाई पुनः एकपटक स्वागत गर्न चाहन्छु। यदि कार्यक्रमप्रति तपाईँको कुनै धारणा या सल्लाह सुझाव छन् भने तपाईँले हामीलाई इमेल पनि गर्न सक्नुहुन्छ। त्यसको लागि हाम्रो ठेगाना रहेको छ shanttalausanttalau@gmail.com र हाम्रो फेसबुक पेज शान्त तलाउ लाइक गरेर पनि आफ्ना विचारहरू त्यहाँ पोस्ट गर्न सक्नुहुन्छ। यो जानकारीपछि अब यहाँ एउटा सानो प्रसङ्ग बताउन जाँदैछु। फ्रान्सका बेरन जेम्स रोथचाइल्ड संसारका धनीहरूमध्ये एक थिए। उनी एक दिन फ्रान्सका एक प्रसिद्ध कलाकार युजेन डिलाथोइकसँग रातको खाना खाइरहेका थिए। कुराको सिलसिलामा कलाकारले भने, उनी कुनै एउटा यस्तो मोडलको खोजीमा थिए जसको आधारमा उनी एउटा भिखारीको चित्र बनाउन सकुन्। र जब उनले ती व्यापारीको अनुहार देखे तब उनले खोजेको अनुहार यही हो जस्तो उनलाई लाग्यो। उनले रोथचाइल्डसँग आफ्नो मनको कुरा राखे। रोथचाइल्ड पनि साह्रै कलाप्रेमी थिए, तसर्थ उनले कलाकारको यो कुरा सहजै स्वीकार गरे। भोलिपल्ट जब रोथचाइल्ड स्टुडियोमा पुगे तब उनलाई यस्तो भेष धारण गराइयो जसले उनी भिखारी जस्ता देखिउन्। उनको हातमा एउटा लट्ठी पनि थमाइएको थियो। उनलाई यसरी बसाइएको थियो कि मानौ उनी कुनै पुरानो मन्दिरको सिँढीमा आराम गरिरहेका छन्। उनलाई बसाएर कलाकार केही समयका लागि बाहिर गए र त्यसै समयमा कलाकारको एकजना शिष्य भित्र आए। उनले रोथचाइल्ड यसरी बसेको देखेर भिखारी भन्ने सोचेर उनको हातमा एउटा सिक्का राखिदिए। रोथचाइल्डले ती शिष्यलाई पैसा दिएकोमा धन्यवाद भन्दै त्यो पैसा गोजीमा राखे। शिष्य त्यो कोठाबाट गयो। केही क्षणपछि कलाकार त्यो कोठामा फर्केर आए। तब रोथचाइल्डले नै ती शिष्यको बारेमा सोधे जसले उनलाई सिक्का दिएर गएका थिए। रोथचाइल्ड उसको स्थिति थाहा पाउन चाहन्थे। तब कलाकारले भने, त्यो केटो धेरै असल छ, तीव्र बुद्धि भएको छ, तर उसको आम्दानी साधारण छ। उनले कलाकारका ती दानी शिष्यलाई पत्र लेखे, दानको प्रतिफल अवश्य मिल्नेछ। तिमीले उक्त दिन जुन भिखारीलाई दान दिएका थियौ त्यसको प्रतिफलको रूपमा तिमी रोथचाइल्डको कार्यालयमा जाऊ र 10,000 फ्रेङ्क लिएर जाऊ। साथीहरू, त्यसकारण मानिस जति नै व्यस्त भए पनि, जति नै सङ्कटमा भए पनि, यस्तो हालतमा पनि खुसी रहन्छ र आफ्नो कर्तव्य ध्यानमा राख्छ भने उसले त्यसको फल अवश्य पाउनेछ। जुन विद्यार्थीलाई आफ्नो कला साधना गर्न धनको कमीका कारण बाधा अडचन आएको थियो, उसको यो अभाव भिखारी बनेका धनीले सहजै पुरा गरिदिए। यसको कारण हो, निर्धन हुँदाहुँदै पनि उसले दान दिएको थियो। दयाको भाव अपनाउनुहोस्। कथाले मागेको हरेक अभिनयहरू पर्फेक्ट नै हुन्छन् भन्ने के छ र? कहिलेकाहीँ हाँस्नै पर्ने ठाउँमा पनि आँखाहरू अनायासै पग्लिजान्छन्। साथीहरू, मान्यता हुमागाईले फेसबुकमा पोस्ट गर्नुभएको यो स्ट्याटससँगै कार्यक्रम शान्त तलाउमा यहाँहरूलाई पुनः एकपटक स्वागत गर्न चाहन्छु। यदि कुनै कारणवश तपाईँले कार्यक्रम प्रत्यक्ष रूपमा सुन्न सक्नु भएन भने नेपाली अडियो बुक एप्समा यो कार्यक्रम उपलब्ध छ। साथै हाम्रो official YouTube channel RJ Tufan subscribe गरेर नियमित रूपमा त्यहाँबाट पनि कार्यक्रम सजिलैसँग सुन्न सक्नुहुन्छ। यो जानकारीपछि अब यहाँ एउटा सानो प्रेरक प्रसङ्ग जोड्ने अनुमति चाहन्छु। पुना महाराष्ट्रको एउटा न्यू इङ्ग्लिस हाई स्कुलमा एउटा समारोह चलिरहेको थियो। मुख्य ढोकामा एकजना स्वयंसेवक नियुक्त थियो। उसलाई त्यहाँ आउने हरेक अतिथिको निमन्त्रणा पत्र परीक्षण गर्ने र अभिवादन गरेर भित्र पठाउने जिम्मा दिइएको थियो। त्यो कार्यक्रममा एकछिनपछि मुख्य अतिथिको रूपमा मुख्य न्यायाधीश महादेव गोविन्द रानाडे आए। जब उनी त्यहाँ पुगे तब त्यो स्वयंसेवकले उनलाई रोक्यो र निमन्त्रणा पत्र देखाउन अनुरोध गर्यो। रानाडेले शालीनतापूर्वक भने, मसँग निमन्त्रणा पत्र छैन। तब स्वयंसेवकले भन्यो, क्षमा गर्नुहोस्, तपाईँ भित्र जान सक्नुहुन्न। मुख्य द्वारमा रानाडेलाई देखेर स्वागत समितिका सदस्य तुरुन्तै त्यहाँ पुगे र उनले रानाडेलाई भित्र लिएर गए। तब त्यो स्वयंसेवकले भन्यो, यदि मेरो कर्तव्यलाई कसैले पुरा गर्न दिँदैन भने म यो कर्तव्य कसरी निभाउन सक्छु? भेदभावको नीति मलाई रत्तिभर मन पर्दैन। साथीहरू, त्यही स्वयंसेवक पछि गएर गोपाल कृष्ण गोखलेको नामले प्रसिद्ध भए। त्यसकारण कर्तव्य पुरा गर्नु हरेक व्यक्तिको कर्तव्य हुन्छ, तर कर्तव्य पुरा गर्ने क्रममा जसले व्यवधान उत्पन्न गर्छ नि उसलाई सचेत गर्नु पनि एक कर्तव्य नै हो। तर कर्तव्य पुरा गर्ने क्रममा जसले व्यवधान उत्पन्न गर्छ नि उसलाई सचेत गर्नु पनि एक कर्तव्य नै हो। विश्वास गर्न सजिलो हुन्छ, विश्वास तोड्न झनै सजिलो छ। मुस्किल हुन्छ त केवल विश्वास निभाउनलाई। साँच्चै नै साथीहरू, एकल यात्रीको यो ट्विटसँगै कार्यक्रम शान्त तलाउमा यहाँहरूलाई पुनः एकपटक स्वागत गर्न चाहन्छु र एउटा सानो प्रसङ्ग पनि भन्छु है। एकपटक एउटा कार कम्पनीमा एकजना अटोमोबाइल इन्जिनियरले एउटा ओल्ड क्लास कारको डिजाइन गर्यो। कम्पनीको मालिकले त्यो कारको डिजाइन साह्रै मन परायो र इन्जिनियरको खुब प्रशंसा गर्यो। जब कारको पहिलो परीक्षण हुँदै थियो तब त्यो कारलाई फ्याक्ट्रीबाट निकाल्ने बेला इन्जिनियरलाई महसुस भयो कि सटरबाट बाहिर त्यो कारलाई निकाल्न सकिँदैन थियो, किनकि कारको उचाइ सटरको गेटको उचाइभन्दा केही इन्च अग्लो थियो। इन्जिनियर निराश भयो कि उसलाई यो कुराको ख्याल पहिले किन आउन सकेन। कार बाहिर त निकाल्नु नै थियो। इन्जिनियरले भन्यो, कारलाई बाहिर निकाल्ने बेला गेटको छतमा ठोकिनाले कारमा केही स्क्र्याच आएमा त्यसलाई मर्मत गरौँला। यो कुरामा पेन्टिङ सेक्सन इन्जिनियरले पनि सहमति दियो, तर मर्मतपछि कारको आकर्षण पहिला जस्तै रहने कुरामा चाहिँ ऊ सशङ्कित थियो। त्यत्तिकैमा कम्पनीको जनरल म्यानेजरले सल्लाह दियो कि गेटको सटर हटाएर गेटको माथिल्लो भाग केही फोडौँ र कार निकालिसकेपछि गेटको मर्मत गरौँला। उनीहरूको यो सबै वार्तालाप त्यो कम्पनीको गार्डले सुनिरहेको थियो। उसले भन्यो कि यदि तपाईँहरू मलाई मौका दिनुहुन्छ भने सायद म केही हल निकाल्न सक्छु। मालिकले उसलाई मन नलागे पनि स्वीकृति दियो। गार्डले कारको चारैवटा पाङ्ग्राको हावा निकालिदियो, जसले गर्दा कारको उचाइ 3-4 इन्च कम भयो र कार आरामसँग बाहिर निस्कियो। साथीहरू, त्यसकारण कुनै पनि समस्यालाई हमेसा विशेषज्ञको नजरले मात्रै हेरिनु हुँदैन। एउटा सामान्य व्यक्तिले पनि समस्याको ठुलो हल निकाल्न सक्छ। वास्तवमा जिन्दगी सरलताको दोस्रो नाम हो। परिस्थिति जस्तो सुकै किन नहोस्, मनस्थिति कमजोर हुनुहुँदैन, अनि मात्र जिन्दगी सफल हुनेछ। साथीहरू, थारू लालुले फेसबुकमा पोस्ट गर्नुभएको यो विचारसँगै अब हामी कार्यक्रमको अन्तिम अन्तिम प्रहरतिर पनि आइसकेका छौँ। तैपनि एउटा सानो प्रसङ्ग भनेर यहाँबाट छुट्टिन्छु। एकपटक रातको समयमा बुद्धले प्रवचन दिइरहेका थिए। प्रवचन सुन्नको लागि बसेको एउटा मानिस बारम्बार निदाइरहेको थियो। केही क्षणपछि महात्मा बुद्धले उसलाई बोलाएर सोधे, वत्स, सुतिरहेका छौ? उसले हडबडाएर जवाब दियो, छैन महात्मा। महात्मा बुद्धको प्रवचन चलिरह्यो। त्यो व्यक्ति पहिला जस्तै निदाइरहेको थियो। महात्मा बुद्धले बीच बीचमा त्यही प्रश्न सोध्दै उसलाई जगाउँदै गरे, तर छैन महात्मा भनेर ऊ फेरि सुत्थ्यो। धेरै समयपछि बुद्धले फेरि सोधे, वत्स, जीवित छौ? छैन महात्मा। हरेक पटक झैँ फेरि पनि उसले भन्यो। साथीहरू, श्रोताहरूमा हाँसोको लहर दौडियो। महात्मा बुद्ध पनि मुस्कुराए, फेरि गम्भीर भएर भने, वत्स, निन्द्रामा तिमीले सही जवाब दियौ। जो निन्द्रामा हुन्छ नि ऊ मृत समान हुन्छ। जागौँ र निन्द्रा त्यागौँ भन्ने भाव झल्काउने यो सानो प्रेरक प्रसङ्गसँगै आजको लागि कार्यक्रम शान्त तलाउको निर्धारित समय पनि समाप्त भइसकेको छ। कार्यक्रम अन्त्यसम्म सुनेर साथ दिने तपाई तमाम आदरणीय साथीहरूलाई धेरै धेरै धन्यवाद। सधैँ सधैँ यसरी नै तपाईको साथ पाउन सकियोस्। अर्को साता यस्तै समय, यही स्टेसन, यही बार अनि यस्तै यस्तै रमाइलो परिवेशमा पुनः भेटघाट गरौँला। त्यतिन्जेलसम्मको लागि प्राविधिक सहकर्मी माधव कँडेलसँगै म तुफान बाबु पनि आज्ञा चाहन्छु। र जाँदा जाँदै आज यहाँ एउटा सानो कुरा भन्न मन लाग्यो। सम्बन्धहरू त आकाशमा देखिने तारा जस्तै हुँदो रहेछ। सुरुमा निकै चम्किलो, त्यसपछि बिस्तारै बिस्तारै आफैमा विलीन हुँदै जाने। हस्त, नमस्ते, शुभरात्रि।